सम्पन्न भइसकेको छ, तर जिल्ला निर्वाचन कार्यालयले आधिकारिक घोषणा गर्न भने बाँकी छ। उनका प्रतिस्पर्धी नेकपा एमालेका उम्मेदवार इन्द्रधरा विष्टले 1806 मत मात्रै ल्याएका छन्। त्यहाँ रासोपाका उम्मेदवार अद्वितीय चन्द्र थकालीले 759 मत प्राप्त गरेका छन्। मत सबै गनिसक्दाखेरि मुस्ताङका योगेश गौचन थकाली जित सुनिश्चित गरेका छन् र उनी विजयी भएका छन्। काठमाडौँ 1बाट रासोपाले जितको खाता खोल्दाखेरि नेपाली कङ्ग्रेस भने हिमाली जिल्ला मुस्ताङबाट आफ्नो पहिलो खाता खोल्न सफल भएको छ। अहिलेसम्म देशभरको 165 निर्वाचन क्षेत्रमा भइरहेको मतगणनामा नेपाली कङ्ग्रेसले एक सिट जित निकालेको छ मुस्ताङबाट र राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ क्षेत्र नम्बर 1बाट एउटा जित निकालेको छ। यस्तै गरी हामीलाई प्युठानबाट पनि मतगणना अपडेटका सूचनाहरू प्राप्त भएको छ। प्युठानमा नेकपा एमालेका सूर्य थापासँग नेपाली कङ्ग्रेसका प्राध्यापक डाक्टर योजना आयोगका पूर्व प्रमुख पनि चुनावमा हुनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा उम्मेदवार सुशान्त वैदिक पनि निर्वाचनमा हुनुहुन्छ। सुशान्त वैदिकले अहिले त्यहाँ लिड गरेको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। सुशान्त वैदिकले सूर्य थापालाई समेत बिचैमा छोडेर अगाडि नेतृत्व लिइरहेको भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। त्यो मत परिणाम आएपछि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भर्खरै चितवन 2 को थप अपडेट प्राप्त भएको छ। रवि लामिछानेले 9232 मतसहित अग्रता बनाउँदाखेरि रुखका उम्मेदवारले 2827 मत प्राप्त गर्नुभएको छ। यहाँ निकटतम प्रतिद्वन्द्वी रुख र रवि लामिछाने बीचको मतान्तर 7000 हाराहारी देखिएको छ। अहिलेसम्मको पछिल्लो नतिजामा राष्ट्रिय स्वतन्त्र पार्टीले एक जित निकालेको छ, 58 स्थानमा अग्रता हासिल गरेको छ। नेपाली कङ्ग्रेसले एक जित निकालेको छ भने 9 स्थानमा अग्रता हासिल गरेको छ। एमाले अहिलेसम्म कुनै पनि जित निकाल्न सकेको छैन भने उसले जम्मा 3 ठाउँमा अग्रता लिएको छ। नेपाल कम्युनिस्ट पार्टीले अहिलेसम्म कुनै पनि जित निकाल्न सकेको छैन, उसले जम्मा एक ठाउँमा अग्रता कायम गरेको छ। यस्तै श्रम संस्कृति पार्टीले कुनै पनि ठाउँमा जित निकाल्न सकेको छैन भने उसको अग्रता पनि एक ठाउँमा मात्रै छ। यस्तै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले कुनै पनि जित निकाल्न सकेको छैन र उसले कुनै पनि ठाउँमा अग्रता समेत लिएको देखिँदैन।